It's that Z super no Shima flow. Yeah. It's that Z super.
सैघाली खबर .com यसै गरी सैघाली अनलाइन टेलिभिजनको रंग संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। नमस्कार, म विष्णु कुमार देवकोटा। आज हामीले त्यस्तो एउटा व्यक्तित्वलाई पुनः स्टुडियोमा बोलाएका छौँ जो विभिन्न सेक्टरमा आफ्नो सिद्ध हस्त छवि बनाइसकेको छ। लामो समयदेखि सञ्चारकर्मीको समेत छवि बनाउनुभएका, विभिन्न गीतहरू दर्शक तथा श्रोतामाझ ल्याइसक्नुभएका गायक खड्ग शर्मालाई हामी स्टुडियोमा हार्दिक स्वागत गर्छौँ। खड्गजी, यहाँलाई स्वागत छ।
धन्यवाद र नमस्कार पनि सबैलाई।
खड्गजी, तपाईँको व्यक्तित्वको विषयमा कुराकानी गर्दाखेरि तपाईँ भर्सटाइल व्यक्तित्व हो, विभिन्न क्षेत्रमा तपाईँको एक्सपर्टिजम पनि छ। अलिकति हामी सुरुमा चाहिँ सञ्चारको कुरा गर्छौँ। तपाईँ एउटा सञ्चारकर्मी भनेर आफूलाई दाबी गर्नुहुन्छ
सञ्चारकर्मी भइसकेपछि दाबी गर्नै पर्यो होइन। सञ्चारकर्मी करिब म सञ्चारकर्मी बनेको 13 वर्षमा प्रवेश भइसकेको छ। म 12 वर्ष पुरा भएर 13 वर्ष पुगिसकेको छ सञ्चारकर्मी म आबद्ध भएको भनौँ।
भने अलिकति यो 13 वर्षको दौरानमा सुरुवाती अवस्था जति बेला चाहिँ लेखेर न्युजहरू पठाइन्थ्यो भने अहिले मेल गरेर पठाउने अवस्था, डिजिटल पेपरलेस अवस्थासम्म आइपुग्दा के देख्नुहुन्छ भिन्नता? नयाँ पिँढीहरूको अपकमिङ समग्र रूपमा चाहिँ यसलाई एनालाइसिस गरिदिनु होला।
धेरै अप्ठ्यारो। पहिले जति बेला हामीले सुरुवात गऱ्यौँ, अब हुन त हामीभन्दा अझै धेरै अग्रज पनि हुनुहुन्छ, उहाँहरू झन् कसरी चलाउनु भयो होला होइन, अब त्यो हामीले सोच्ने कुरा हो। तर हामीले जति बेला म जति बेला चाहिँ रेडियो स्वर्गद्वारीमा 2063 सालमा आएँ, त्यति बेला चाहिँ हामीले हातैले लेखेको समाचारहरू पढ्नु पर्थ्यो। अनि काठमाडौँबाट आउने जो केन्द्रीय न्युज हो त्यो पनि फ्याक्समा आउँथ्यो। फ्याक्स च्याप्ने तुरुन्तै कहिलेकाहीँ उहाँ टाइम भइसकेको हुन्थ्यो, जानुपर्ने अवस्था। अनि माथि गएर पढ्दा कहिलेकाहीँ अब कालो पत्रेर पनि आउँथ्यो। अब त्यस्तो अवस्थामा पनि आफै मिलाएर अब के हो त्यहाँ है, के भन्नुपर्ने हो, थप थप पारेर पनि पढ्नुपर्ने अवस्था थियो। अब अक्षर भन्नुहुन्छ नि, अब तपाईँले लेखेको अक्षर मैले पढ्नुपर्ने, उहाँले लेखेको अक्षर मैले पढ्नुपर्ने, मानव जतिसम्म हामी त्यो स्टाफ सबैको अक्षर बुझ्नुपर्ने। अब न बुझेन भन्नु त पाइएन नि, गएर अनलाइनमा बसिसकेपछि न्युजमा पढ्न बसिसकेपछि त
केही मिस्टेक भइहाल्यो, अकमक भइहाल्यो भने पनि त्यो पत्रकारमाथि नै, सञ्चारकर्मीमाथि नै आरोप लाग्ने, सो ए यो मान्छेले चाहिँ जानेन अथवा चाहिँ यसले यहाँ अड्कियो भन्ने किसिमको समस्या भने यहाँ यो सञ्चारसँग सम्बद्ध मैले चाहिँ डाइरेक्टली दुईवटा क्वेसन राख्न खोजेको खड्गजी। सो तपाईँको 13 वर्ष कार्यकाल होइन, भनेपछि 12 वर्षमा त खोलो पनि फर्किन्छ भन्छ, एउटा डिकेड हो, दशक हो, एउटा दशक समेत क्रस गरेर 13 वर्षमा तपाईँको सञ्चार यात्रा चाहिँ जारी छ।
हजुर
अग्रजहरूको पाला, त्यहाँभन्दा पनि अग्रज लिजेन्ड्रीहरू, पार्षदहरू होइन, त्योभन्दा अगाडि लिजेन्ड्री व्यक्तित्वहरू हुनुहुन्छ, त्यस पछाडि अग्रजहरू, त्यस पछाडि यहाँहरूको ब्याच, त्यस पछाडि डिजिटल प्रविधिको विकास, अनलाइन माध्यमहरूको विकास र अहिलेको नयाँ पुस्ता फरक देख्नुहुन्छ
धेरै फरक छ। अब मैले भनिसकेँ हिजोको अवस्था अब अहिले एउटा न्युज पाउनको लागि समस्या छैन। हामी कनेक्ट हुनु पर्यो, एक अर्कासँग हामी आबद्ध हुनु पर्यो, सम्पर्कमा हुनु पर्यो। 5 सेकेन्डमा 1 सेकेन्डमा न्युज हामी पाउन सक्छौँ।
भनेपछि त्यो चेन्जेस चाहिँ देख्नुहुन्छ आदरणीय दर्शक तथा श्रोतावृन्द। उहाँ हामीले चाहिँ गायक भनेरै बोलाएको हो, उहाँको 13 वर्षको चाहिँ एउटा सञ्चार यात्रालाई पनि यहाँ जोडौँ भनेर चाहिँ राखेको। उहाँको चाहिँ हामी कम्तीमा पनि 10वटा गीत चाहिँ हामी सुन्छौँ। मैले त आग्रह गर्छु, समयले के गर्ने भन्ने सवाल पनि रहेको छ। खड्गजीलाई मेरो सञ्चारसँग सम्बद्ध यो लास्ट क्वेसन, तर बीचमा चर्चा परिचर्चा प्रयास गर्ने बेला फेरि आयो भने निसन्देह जोडिनेछ। खड्गजी, जस्तो पहिलाको सीमित मिडिया सञ्चार माध्यमहरू सीमित, एफएम त धेरै पछि खुलेको, त्योभन्दा अगाडि पत्रिकाहरूको कुरा गरौँ, त्यस पछाडि एफएम रेडियोहरूको विकास, त्यस पछाडि धेरै प्रिन्ट मिडियाको विकास, धेरै बनाएको मतलब दैनिकदेखि लिएर साप्ताहिकदेखि लिएर सबैको पहुँच भएको अवस्था, र अहिले पछिल्लो समयमा अनलाइनहरूको छ्यापछ्याप्ती विकास, एक घर एक पत्रकार भन्ने नारा वास्तवमा अब सार्थक हुन जस्तो छ भने पुरानो पुस्ताले खेल्नुपर्ने भूमिका नखेलिरहेको अवस्था र नयाँ पुस्ता आक्रामक तरिकाले चाहिँ अगाडि बढिरहेको अवस्था र पुरानो पुस्ताले चाहिँ आफ्नो वर्चस्व गुमाएर नयाँ पुस्ताहरू हाबी भइरहेको देख्नुहुन्छ?
छ। जस्तो हिजोका पुराना पुस्ताहरूले, हामीभन्दा अग्रजहरूले कति सङ्घर्ष गरेर पत्रकारिता गर्नुभयो, कति सङ्घर्ष गरेर यहाँ आउनुभयो, तर अहिले एउटा पत्रकार बन्नको लागि केही गर्नु पर्दैन, केही गाह्रो छैन।
गाह्रो छैन, गाह्रो छैन।
बाटोमा हिँड्दा हिँड्दै पत्रकार बन्छ अहिले। एउटा कुनै सामान्य केही एउटा केही गर्यो पत्रकार। तर हिजो पत्रकार कति थिए? सीमित थिए, किनभने त्यो लाइनमा लाग्न, त्योमा दुःख गर्न, परिश्रम धेरै गर्नु पर्थ्यो। अब अहिले डिजिटल जमाना आयो, अब यहाँले यो कपी पेस्ट, एउटा न्युज आयो कपी पेस्ट गर्यो, थोरै दुई चार लाइन तलमाथि पार्यो, उसको पत्रकार भइसक्यो।
यो अल नेपाल गयो त्यो पत्रकार भइसक्यो भन्ने सन्दर्भमा खड्ग शर्मा पौडेलजी मिठो स्वरका धनी पनि हुनुहुन्छ। उहाँसँग हामीले विशेष गरी रङ्ग संवाद भनेर भनेका छौँ। यो रङ्ग संवादमा हामीले पहिले नै खड्गजीलाई, किनभने हाम्रो दर्शकवृन्द आत्तिसक्नु भएको छ, एउटा गीत सहित हामी अब रङ्ग संवाद सुरु गर्छौँ।
धन्यवाद विष्णुजी। गीत सङ्गीतमा कहाँबाट जोड्छु भने सबभन्दा पहिले मैले गीत सङ्गीतमा अथवा गीतमा कहाँबाट मैले सुरुवात गरेँ त्यो मैले सम्झनै पर्ने हुन्छ। सानो भाइ, फुच्चे भाइ विक्रम थापा, मेरो गाउँको भाइ, उसलाई गीत सङ्गीतमा माथि पुर्याउनको लागि मैले सुरुमा बचपनमा चाहिँ उसलाई धेरै मैले कोसिस गरेँ र सुरुवातमै चाहिँ मैले उसैले गाएको गीत, विक्रम थापाले जो गीत गाउनुभएको थियो त्यो गीतमा मैले शब्द भरेको थिएँ सबभन्दा पहिला। त्यहाँबाट नै मेरो गीत सङ्गीतको यात्रा सुरुवात भएको थियो। मैले गीत गाउँछु अथवा गायक बन्छु अथवा गीत लेखक बन्छु भन्ने सोचेन कहिले पनि नै। अझ भन्नुपर्दा म एकचोटि लाउड गएर भनौँ न है, विदेश गएर फर्केको मान्छे पनि हुँ। त्यसपछि मलाई विदेश जान चाहिँ मन लागेन। त्यसपछि म रेडियोमा आबद्ध भएँ र सुरुवातमा मैले एउटा गीत लेखेँ। त्यो गीत हाम्रो विक्रम थापा भाइले गाउनुभएको छ। त्यो गीत सुन्नु आशा गरौँ उहाँले हेर्दै हुनुहुन्छ, यदि अनलाइनमा हुनुहुन्छ भने।
विक्रमजीले पनि हेर्दै हुनुहुन्छ हामीलाई यति बेला, प्लिज। ओके, हेर्दै हुनुहुन्छ।
सम्हाल्थे नि त्यो जवान मायाले दिएमा, मैले लेखेको शब्द र विक्रम भाइले गाउनु भएको छ। यसमा विक्रम थापा र बिन्दु परियार दुईजनाको चाहिँ स्वर रहेको छ, मेरो शब्द सिर्जना रहेको छ।
स्वर छ।
राजेश छेत्री दाइले चाहिँ सङ्गीत गर्नुभएको छ यो गीतमा। मैले गुनगुनाउँछु दुई लाइन। सम्हाल्थे नि त्यो जोबान मायाले दिएमा, सम्हाल्थे नि त्यो जोबान मायाले दिएमा, जन्ती मात्रै कति जानु अर्काको बिहेमा, जोडी जम्छ दामी, हे जोडी जम्छ दामी। लपरेको धेरै भयो भागम सानो हामी, लपरेको धेरै भयो भागम सानो हामी, अरे मन परेको धेरै भयो भागम सानो हामी।
वाह,
यो सुरुवात गीत मैले कहिले बिर्सिँदैन,
यहाँ गीतकारको समेत छवि बनाइसक्नु भएको छ। यहाँले लेखेको पहिलो गीत अहिलेको चर्चित गायक विक्रम थापा र चर्चित गायिका बिन्दु परियारले गाइसक्नु भएको छ र यहाँले गाएको भए पनि यो फरक पर्ने चाहिँ थिएन।
फरक फरक थियो होला। मैले शब्दहरू चाहिँ धेरै लेखिसकेको छु विष्णुजी है। स्वर चाहिँ मैले धेरै भरेको छैन। एउटा गीतमा मैले गाएको छु, एउटा गीत लगत्तै दसैँ तिहारमा म स्कुलमा पनि काम गर्ने भएको हुनाले विद्यालय सदुपयोग गर्दै दसैँ तिहारको बिचमा एउटा गीत रेकर्ड गर्ने लगभग तयार, फेरि आफ्नै स्वरमा गर्दैछु।
तपाईँले आफ्नै स्वरमा चाहिँ त्यो गर्दै हुनुहुन्छ।
आफ्नै स्वरमा गीत पनि गाइसकेको छु, गाउनु त नगाएको त होइन, तर फेरि अर्को गीत गर्दैछु। एउटा गीत रेकर्ड भइसकेको छ मेरो आफ्नै शब्दमा। आदरणीय दाई, सम्मान्य दाई हुनुहुन्छ यादव योगीले मेरो गीत गाउनु भएको छ।
यादव योगीज्यूले
यो गीत तिजपछि लगत्तै त्यो गीत चाहिँ रेडियोमा सुन्न पाउनेछौँ हामीले। त्यो पनि मैले आफ्नो शब्द भरेको छु त्यो गीत।
अलिकति जस्ट चटनी के पेट नभरे पनि चटनी चाहिँ यसो एक अन्तरा भन्छ कि के भन्छ त्यसलाई चाहिँ, अथवा एक लाइन दुई लाइन, ए अहिले भर्खरै बजारमा आउँदैछ नि तपाईँको,
चट्ने कुन गीत आउँदै गरेको गीत चाहिँ यादव दाइले चाहिँ के भन्नुभएको छ भने यो गीत चाहिँ सस्पेन्स राखौँ, यो गीत चाहिँ सस्पेन्स राखौँ।
सस्पेन्स राख्ने भन्नुभएको छ। एक लाइन
मैले चाहिँ युट्युबमा पनि अलिकति फेसबुकमा पनि अलिकति प्रचार प्रचार गरौँ कि दाइ भनेको थिएँ। यो गीत चाहिँ हाम्रो अलिक ढिलो आउँछ, कहिलेकाहीँ हुन त अब त्यस्तो भन्न खोजेको होइन, कहिलेकाहीँ के हुन्छ भने यो सङ्गीत भन्ने कुरा चाहिँ अब उहाँले सङ्गीत भर्नु भएको छ, सङ्गीत भन्ने कुरा फाटफुट्ट कपी पेस्ट हुने जस्तै न्युज भनेको थियो अघि कतिपय, अनि हाम्रो गीत आउनुभन्दा पहिले कतिपय त्यस्तै गीत आइदियो भने बाधा हुन्छ कि यो
कतिपय बेलामा चाहिँ त्यो हुन सक्ने सम्भावना चाहिँ यो बाधा हुन्छ भनेर। ओके, यो तपाईँको प्राइभेसीको कुरा हो खड्गजी, तपाईँले नगाउन पनि सक्नुहुन्छ। तर हाम्रो श्रोता वृन्दहरूले चाहिँ हामीलाई कमेन्टमा के पनि राख्नु भएको छैन होइन, खड्गजीको हामी लाइभ हेरिरहेको छौँ र उहाँबाट तपाईँले जति सकिन्छ बोल्नुहोस् कम हो र खड्गजीलाई चाहिँ बढी गीत गाउन लगाउनुहोस् भन्ने किसिमको कमेन्ट आएछ।
कमेन्ट।
हामी तपाईँसँग गीत नै सुन्छौँ। खड्गजी, जस्तो संचारको र संचार यात्रा अथवा सञ्चारकर्मीको रूपमा आफूलाई लिँदाखेरि फेरि यतातिर चाहिँ एउटा शब्द सिर्जना गर्ने, शब्दसँग खेल्ने एउटा साहित्यकारको समेत छविलाई सामञ्जस्यता कसरी गर्नु भएको छ?
मलाई के लाग्छ भने विष्णुजी, यो गीत सङ्गीत र यो जो मिडियामा म आबद्ध छु, यिनी कता कति यिनीहरूको सम्बन्ध छ, यिनी कता कति मिल्छन्। किनभने यसो मलाई मिडियामा काम गर्ने सबैले गीत गाउनै पर्छ, लेख्नै पर्छ भन्न खोजेको होइन, छैन।
छैन छैन
तर अलिअलि जसलाई इन्ट्रेस्ट छ, जसले अलिकति केही चाहन्छ म के अरे गीत गाउँछु भन्ने अथवा लेख्छु भन्ने, उसलाई चाहिँ यो मिडियाले सपोर्ट गर्छ। किनभने हामीले गाइसकेपछि त्यो मिडियामा आयो भने मात्रै अरूले सुन्न पाउने हो।
भन्ने सन्दर्भमा चाहिँ यहाँले मिडियाको समेत आफ्नो छविलाई चाहिँ उपयोग गरिराख्नु भएको छ भन्ने सन्दर्भलाई लिन सकिन्छ।
मैले के भन्छु भने गीत मेरो चाहिँ इन्ट्रेस्ट हो भन्नाले गीत गाएर म भोलि ठुलै सोख, म गीत गाएर भोलि ठुलै मान्छे बन्छु, ठुलै गायक बन्छु र मैले देशमा हल्ली खल्ली मचाउँछु भन्ने मैले सोचेको छैन।
सोख, जस्ट इन्ट्रेस्ट सोख।
मलाई के लाग्छ भने
तर खल्ली मचिन पनि सक्छ। एउटा गीत हिट भयो भने त तपाईँको चाहिँ मान्छे कहाँको कहाँ पुग्न सक्छ। हामी सैघाली खबर .com को तर्फबाट यहाँको चाहिँ उत्तरोत्तर प्रगतिको कामना गर्छौँ। खड्गजी, अलिकति धेरै इन्टरभ्यूहरूमा चाहिँ यो इन्टरभ्युएन्ट र इन्टरभ्यूहरूको चाहिँ के हुन्छ भन्दाखेरि यस्तो गीत सङ्गीत के हो, गीत के हो, लिरिक्स के हो, अनि यो गीत बन्नलाई के के हुनुपर्छ, कन्टेन्टहरू, यो विषयमा हामी जाउँला, तर त्यति गहिरेर चाहिँ जाँदैनौँ, किनभने मोनोटोनस टाइपको इन्टरभ्यू हुनसक्छ।
धन्यवाद।
धेरैले त्यो अलिकति पाठ पढाए जस्तो दर्शकवृन्दहरूलाई पनि ए पाठै पढाउनु लागेको जस्तो, क्लासै ल्याए जस्तो नहोस्, सकेसम्म रङ्ग संवाद भनेपछि त्यहाँ चाहिँ फुलहरू फुलुन् भन्ने चाहिँ हामीले चाहेको हो। यसलाई अन्यथा रूपमा नलिदिनुलाई क्वेसनलाई यहाँले जसरी उत्तर दिन पनि सक्नुहुन्छ, उत्तर नदिन पनि सक्नुहुन्छ है, it's your choice. तर मलाई चाहिँ लागेको तपाईँले अघि भन्दा बित्तिकै अनौपचारिक कुराकानीमा चाहिँ भन्नुभएको थियो, त्यो कारणले मैले यो क्वेसन चाहिँ सेट गरिसकेको थिएँ। तपाईँले आफ्नो गीती लेखन, गायन वा सिर्जना को सुरुवात ताकादेखि अहिलेसम्मका तपाईँका समकालीन कलाकारहरू, गायकहरू कतिजनाको नाम लिन सक्नुहुन्छ यो स्टुडियोबाट?
नाम त मेरा समकालीन भनेपछि नाम त केही लिन सकिन्छ, त लिने बेलामा एउटा के हुन्छ भने छुट्नुहुन्छ फेरि।
समस्या यहाँ हो।
समस्या के भने लिन सकिन्छ, धेरै हुनुहुन्छ।
तर ती मध्येमा पनि एउटा चाहिँ गरेको मान्छेलाई त गर्यो भन्न सक्नु पर्यो नि त।
म त्यो भन्नुपर्छ, मैले सुरुमै विक्रम थापाको नाम लिएँ, मभन्दा सानो जुनियर भाइ हो होइन, र पनि मैले लेखेको गीत उसले गायो,
कामको सिलसिलामा ऊ समकालीन हुन पुग्यो,
समकालीन हुन पुग्यो। एक म त्योभन्दा पहिले बचपनको त कोट्याइहाल्नु भइहाल्यो, बचपनमै म गाउँघरमै पूजापाठ यताउता गीत गाउन जाने बेला रेमन्त केसी भन्ने एकजना दाई हुनुहुन्थ्यो, धर्ना डाई गाउँको होइन। उहाँले यति राम्रा यति तिखा दोहोरी गीत गाउनुहुन्थ्यो, म अति लोभिन्थेँ उहाँको गीत सुन्दाखेरि। निकै अब दोहोरी भनेपछि यति राम्रा टुक्काहरू भन्ने रहर लाग्थ्यो, ओहो यस्तै गीत गाउन पाए हुन्थ्यो, कसरी गाइन्छ यो। फेरि अब यो लाइभै हो नि दोहोरी पनि होइन, लाइभ भन्दा तुरुन्तको तुरुन्तै यसको उत्तर दिनुपर्ने।
राइट?
अब यदि रेमन्त केसी दाईले हेर्दै हुनुहुन्छ, उहाँले इन्डिया हुनुहुन्छ, प्रायः अनलाइनै बस्नु भएको हुन्छ, यदि उहाँले पनि हेर्दै हुनुहुन्छ भने मेरो फर्स्ट प्रेरणाको स्रोत भनेको रेमन्त केसी दाई नै हो।
हेर्नुहुन्छ यहाँको
उहाँले गीत सङ्गीतमा आउनु भएको छैन, अहिले कुनै गीतहरू सिर्जना गर्नुभएको छैन, तर उहाँले यति लोकल गीतहरू यति सिर्जना गर्नुभएको छ, उहाँले गाउँमा गाएका गीतहरू पनि अहिले होइन कता कति मान्छेहरूले त्यस्तै गरेर अरू अरू गीतहरू आइसकेको अवस्था छ, तर उहाँले गाउनु भएको छैन। अब उहाँको केही आफ्नो समस्या होला। त्यसपछि विक्रम भाइ, त्यसपछि म अलिकति माथि आएपछि मलाई यो बाटोमा एकदमै राम्रोसँग डोर्याउने चाहिँ पिताम्बर रिजाल हुनुहुन्छ। अहिले पनि हामी सँगसँगै छौँ, रेडियो स्वर्गद्वारीमा सँगै काम गर्छौँ। उहाँले सबैभन्दा धेरै राम्रोसँग बाटो देखाउने चाहिँ म त्यो गाउँको ग्रामीण भेगमा बसेको मान्छे यहाँ बजार आइसकेपछि, घोराइमा बसिसकेपछि
ट्र्याकमा ल्याउने काम चाहिँ पिताम्बर रिजालले गर्नुभयो।
ट्र्याक खोल्ने र यो बाटोमा तपाईँ जानुपर्छ, तपाईँले गीत गाउनुपर्छ, तपाईँले गीत लेख्न पनि सक्नुहुन्छ, तपाईँ यो लाइनमा जानुभयो भने तपाईँले केही न केही गर्न सक्नुहुन्छ है भनेपछि मैले भने होइन सकिन्न होला भने, म पनि तपाईँले जस्तै कुरा गर्थेँ, होइन जस्तो लाग्थ्यो, मैले गरेँ तपाईँले नगर्ने के छ, सक्नुहुन्छ, गर्नैपर्छ रेकर्ड भनेर मलाई परार साल चाहिँ उहाँले गीत रेकर्ड गर्न जाऊँ भनेर हिँडाउनु भयो। दुईजना गइयो, गीत गाएँ भूमिका गिरी बहिनीसँग। दाङमा चाहिँ त्यो गीत राम्रै मार्केट लियो, म खुसी छु।
त्यो गीत कुन थियो र कुन हो यो चाहिँ सुन्नै पर्छ अब हामीले चाहिँ यो ब्रेकमा चाहिँ।
त्यो
खड्गजी, तपाईँलाई नाइ भन्नै मिल्दैन।
यो गीत त मैले लास्टमा सबै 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 भन्ने बेलासम्म पनि तपाईँले दिनुभयो भने मैले गाउने सोचमै थिएँ होइन। मेरो फर्स्ट, मेरो आफ्नै, मैले आफै गाएको मेरो आफ्नै शब्द र सङ्गीत यादवनाथ उइकै हो।
रेकर्डेड सङ
यसमा पनि आलाप रेकर्ड स्टुडियोमा रेकर्ड भएको थियो परार साल। भूमिका गिरी बहिनी र मैले यसमा आवाज दिएका थियौँ। दुई लाइन बोल्नुभयो।
दुई लाइन, दुई लाइन अरू बाँकी रहेछ युट्युबमा हेरिहाल्छ।
यसमा मैले राप्तीका धार्मिक र पर्यटकीय क्षेत्रहरूलाई अलिकति चिनाउने प्रयास होइन। धेरै चिन्नुभयो होला, नचिने पनि हुनुहुन्छ नि, यहाँ यस्तो ठाउँ छ उस्तो ठाउँ छ भनेर। अब यो सबै टुक्का गाउन त टाइम धेरै लाग्ला। सबै मैले धार्मिक र पर्यटकीय स्थलहरूलाई सबैलाई चिनाउने प्रयास गरेको छु।
जोड्नु भएको छ, समायोजन गर्नु भएको छ, यसमा कन्टेन्टको रूपमा चाहिँ लिनु भएको छ।
सुरुवातमा छ संसारैको ठुलो त्रिशूल दाङको धारा पानी, भन सानो घुम्नलाई जाने कि नजाने। संसारैको ठुलो त्रिशूल दाङको धारा पानी, भन सानो घुम्नलाई जाने कि नजाने। हेर्ने ठाउँ त्यही छन् हजार, घुमौला नि दाङघोरै बजार। हेर्ने ठाउँ त्यही छन् हजार, घुमौला नि दाङघोरै बजार, घुमौला नि तुलसीपुर बजार। अनि मैले भनिसकेपछि भूमिका बनेको टुक्का छ, यो पनि गाउँछु। देउखुरीको रिहार हुँदै जाउँ जखेरा ताल, सारा र डुङ्गा चढी लाउला माया जाल। देउखुरीको रिहार हुँदै जाउँ जखेरा ताल, सारा र डुङ्गा चढी लाउला माया जाल। हेर्ने ठाउँ त्यही छन् हजार, घुमौला नि लमही बजार। हेर्ने ठाउँ त्यही छन् हजार, घुमौला नि लमही बजार, घुमौला नि भालुबाङ बजार।
खड्गजी, यही क्वेसनको सिलसिलामा एउटा गीत समेत गाउनुभयो, तर यो क्वेसनको मलाई सेटिस्फाइड एन्सर चाहिँ आइसकेको छैन अझै। समकालीन गायक, लेखक, सिर्जनाहारको भिडमा तपाईँले आफूलाई कहाँ पाउनुहुन्छ?
म तलै छु जस्तो लाग्छ भिडमा चाहिँ है। म जहाँसम्म पुग्नुपर्ने हो त्यो भिडभन्दा निकै पछाडि नै छु जहाँसम्म लाग्छ। त्यहाँ पुग्ने प्रयास त हर कोहीले गर्छ, अब प्रयासै नगऱ्यो भने त पुग्ने सम्भावना पनि हुन्न। प्रयास गर्ने हो, पुगेला नपुगेला त्यो आफ्नो ठाउँमा भयो। अब यो जुन गीत सङ्गीत शब्दलेखन सङ्गीत क्षेत्रमा सबै जुनसुकै होस्, त्यो भिडमा चाहिँ म हराइरहेको छु कतै, मलाई लाग्छ
यस पहिचान आफ्नो चाहिँ आइडेन्टिफिकेसनको लागि यहाँ चाहिँ त्यो भिडमा सङ्घर्षरत हुनुहुन्छ, त्यही नै परिचय तपाईँको लागि ठिक हुन्छ।
सङ्घर्ष छु। त्यही हो। म के लाग्छ भने म दाङमा जन्मेँ, दाङमै हुर्केँ, घोराई नगरपालिका वार्ड नम्बर 5 भन्छ अहिले, धर्ना भैँसापथरा होइन। त्यहाँ जन्मेको मान्छे यहाँ आएर सङ्घर्ष गर्दा अब राष्ट्रिय स्तरमा आफूलाई चिनाउन अलिक धेरै नै सङ्घर्ष गर्नुपर्छ, यतिले पुग्दैन, त्यो पनि थाहा छ मलाई। तर पुग्दैन भन्दैमा अब एकैचोटि स्वाट्टै माथि उही के अरे कुनै दैवीय शक्तिले लगाए जस्तै लग्ने पनि होइन, आफूले गर्नै पर्छ। गर्ने प्रयास गरिरहेको छु। दाङमा, छिमेकी जिल्लाहरूमा होइन, आसपासका ठाउँहरूमा चिन्नुहुन्छ, धेरै चिन्नुहुन्छ।
स्टेज प्रोग्राममा पनि यहाँको डिमान्ड छ, त्यो विषयमा पनि हामी कुराकानी गर्नेछौँ। जस्तो एउटा चाहिँ रेवन्तजी, जो यहाँको पनि अग्रज, हाम्रो पनि अग्रज, उहाँलाई म सम्मान गर्छु यो स्टुडियोबाट। रेवन्त जस्ता धेरै रेवन्तहरू हाम्रो गाउँठाउँमा हुनुहुन्छ। खासमा उहाँहरू यहाँले नै अघि प्रशंसा गर्नुभयो, म भन्दा पनि अग्रज, मेरो भन्दा पनि राम्रो स्वर हैन, सबैले मन पराउने उहाँको गीत अहिलेसम्म त्यो धरनाको पाखा पखेरुमा चाहिँ गुन्जिन्छ, राइट?
गुन्जिन्छ।
यस्ता रेवन्तहरू किन बिलाएर नासिएर हराएर जान्छन् होला? किन इस्ट्याब्लिस हुन सक्दैनन्? यो तपाईँ पनि रेवन्त हुन सक्नुहुन्छ एउटा, किन होला?
एकदमै राम्रो प्रश्न गर्नुभयो यहाँले। अहिले आएर गीत गाउन, एउटा गायक बन्न अलि सजिलो छ मलाई लाग्छ। हिजोका दिनहरूमा गीत गाउने एउटा गाउँमा बसेको मान्छेलाई, एउटा गाउँको त्यो धरनाको जङ्गलमा गाई बाख्रा चराउने मान्छेलाई एउटा कलाकार बन्ने, एउटा गीत गाउने, एउटा गायक बन्ने कुरा निकै चन्द्रमामा जाने जस्तै हो अहिले।
चुनौतीपूर्ण हो, चुनौतीपूर्ण हो।
चुनौतीपूर्ण थियो। चन्द्रमामा जान सकेला भन्छौँ नि हामी, त्यस्तै चुनौतीपूर्ण। कारण के थियो भने नम्बर 1, कसरी जाने, कहाँ जाने केही पनि थाहा थिएन, च्यानलै थाहा थिएन।
च्यानल नै थाहा छैन।
अहिले चाहिँ सजिलो छ फेरि है, त्योभन्दा अहिले चाहिँ अलिक सजिलो छ, अहिले के धेरै सजिलो छ अहिले। र अर्को कारण आर्थिक कारण, पैसाको कारण। एउटा गाउँमा गाई पाल्ने, बाख्रा पाल्ने, भैँसी पाल्ने मान्छेले 40-50 हजार रुपियाँ लगानी गरेर एउटा गीत गाउन के आफूले कमाउनु पर्यो, बुवा आमाले कति कमाउँछन्, त्यो पैसाले बुवा आमालाई दिन्छन् दिन्नन्, दिएर त्योबाट आफूलाई फाइदा हुन्छ कि हुन्न, गीत गाएर त आउला होइन।
तर यस्तो हो नि खड्गजी, जस्तो अहिले 2075 सालसम्म आइपुग्दा टङ्क बुढाथोकी जस्ता मान्छे पनि देखिए। त्यो बेला पनि त गीत सङ्गीतमा चाहिँ म यति वर्ष भयो उति वर्ष भयो, मैले यो गरेँ ऊ गरेँ, लय सङ्कलकहरू त यहीँ दाङमा पनि हुनुहुन्थ्यो होइन। त्यो बेलामा टङ्क बुढाथोकीहरू नजन्मिएको हो वा मनमा भएको टङ्क बुढाथोकीलाई चाहिँ मारेर आफू मात्रै अगाडि गएको हो, के लाग्छ?
यस्तो मैले अघि भने जस्तो अघि जोडेँ नि मैले, जो हुनुहुन्थ्यो एउटा समय हुन्छ कि, जस्तै अब अहिले मैले गीत गाउँदैछु, अबको 20 वर्षपछि सायद यो गीत गाउने गायक भनेर अब म हराइहाल्छु हेर्नुहोस्। किनभने समय हुन्छ, जस्तै पढ्ने समय, जस्तै जस बेला जोस जागेर गीत गाउँछु भन्ने थियो त्यस बेला उहाँहरूमा के भयो भने आर्थिक समस्या भयो अथवा बाटो देखाउने मान्छे भएन। अब उहाँहरू पलायन भइसक्नुभयो, घरमा गृहस्थीमा जमिसक्नुभयो, बच्चा छ, छोरा पढाउनु पर्छ, लेखाउनु पर्छ, श्रीमतीलाई भनेका सामान जुटाइदिनु पर्छ होइन, आफ्नो घर व्यवहार चलाउनु पर्छ, बुवा आमालाई औषधि गर्नुपर्छ, समस्या आयो,
भनेपछि यस्ता रेवन्तजीहरूको भाग्य अशोक दर्जीको जस्तो भएन, टङ्क बुढाथोकी त्यो बेला जन्मिएन, त्यही त भन्नु पर्यो।
भएन, जन्मेन, त्यही हो।
भनेपछि खड्गजी, जस्तो अब यो क्वेसन पछि फेरि यहाँको एउटा गीत मेरो डिमान्डमा, मैले यहाँले नगाए कि मलाई चाहिँ मनपर्ने गीत गाइदिनुहोस् न प्लिज भन्छु, यहाँले गाइदिनु होला। यस्तो अलिकति न्यू कमर्स छन् नि आर्टिस्टहरू, जस्तो सिङ,
बनाउँछु तँलाई यो गर्छु भनेर लग्ने, मानौ एउटा रेकर्डमा एउटा गीत गाउन जानको लागि 20,000मा एउटा अडियो रेकर्डिङ हुन्छ भने 40,000 रुपियाँ तिरेर आउने मान्छे पनि मैले भेटाएको छु। एउटा मैले गीत गाएँ, मैले 40,000 रुपियाँ चाहिँ अडियो खर्च लाग्यो, इक्जाम्पल है, भनेपछि 60,000 लाग्छ भने 30,000मा भन्छ भने 60,000 रुपियाँ खर्च गरेर आउने मान्छे पनि मैले भेटाएको छु।
ती बिचौलियाहरू हुन्,
दलाली
बिचौलिया दलाली नै भन्नुपर्छ त्यसो भएपछि। अब यसमा खड्गजी, अब एउटा गीतको पालो आएको छ, मैले यहाँलाई रिक्वेस्ट गर्ने गीत चाहिँ यहाँलाई त्यो लय आयो भने यसमा लाज मान्नुपर्ने केही छैन, नआउनु पनि सक्छ नि होइन।
मलाई लय आयो भने केही छैन, नआउनु पनि सक्छ हो।
उर्लदै बबैमा मिल्न आयो खोली गुहार।
उर्लदै बबैमा आयो खोली खोली गुहार, झन हेऱ्यो झन माया लाग्छ कान्छीको मुहार। उर्लदै बबैमा आयो खोली खोली गुहार, झन हेऱ्यो झन माया लाग्छ कान्छीको मुहार। ल चाहिँ अझै मलाई खुल्या यहाँ होइन है,
तर अति मिठो गीत। उहाँ यो गीतको
खुब सुनेको गीत हो नि त
यो गाउने व्यक्ति कमल विके निर्मोही हुनुहुन्छ जस्तो लाग्छ मलाई।
कमल विकेन्द्र हो, कमल
युट्युबमा पनि त्यो भेटिन चाहिँ भेटिँदैन त्यो, मेबी उहाँले चाहिँ अस्ति नेपालगञ्जको मेरो भेटघाटमा चाहिँ रिमिक्स भर्सनमा चाहिँ ल्याउँदैछु भाइ भनेर सुनाउनु भएको थियो, अलिकति छलफल चाहिँ भएको थियो। सो खड्गजी, जस्तो तपाईँले मान्ने अब गीत सङ्गीतमा आइसकेपछि एउटा न एउटा व्यक्तिलाई मैले मान्छु भनेर मान्ने, पुरानो नयाँ पनि हुनसक्छ, इस्टाब्लिस आदर्श व्यक्ति, आदर्श गायक को हो तपाईँको लागि?
केही गरे बापत आदर्श या आफूले सबै हेरेर चाहिँ प्रेरणाको स्रोत होइन।
आफूलाई केही गरे बापत होइन, एक्ज्याक्टली प्रेरणाको स्रोत त तपाईँले रेवन्तजीलाई भनिसक्नुभयो, पिताम्बरजीको नाम लिनुभयो होइन, उहाँहरू तपाईँको समकालीन नै हुनुभयो। जो आइडियल छ नि, एटलिस्ट तपाईँले पिताम्बरजीले चाहिँ you can do it, तपाईँले गर्न सक्नुहुन्छ, प्लिज ट्राई it भनेर तपाईँले ट्राई गर्नुभयो।
हो
तर किनभने तपाईँमा कता न कता त आखिर गायकी त रहेछ नि, भित्र त कता लुकेर ओहो अरूलाई नसुनाए पनि एक्लै भए पनि त गाउने त रहेछ नि तपाईँले।
हो हो।
त्यस्तै कोबाट प्रभावित हुनुभयो तपाईँ, कुन कलाकार?
मैले जति बेला मैले गीत गाउँथेँ आफूले भन्नाले गाउँघरमा सानो हुँदा गीत गाउँथेँ, त्यस बेला मलाई चाहिँ एकदमै मैले सुन्ने गीतहरू अघि यहाँले भन्नुभयो कमल विके निर्भय, यहाँले नभन्दै पनि मैले भन्थेँ होला, रामचन्द्र लामिछाने दङ्गाली हुनुहुन्छ उहाँ पनि। अब धेरैका सुन्थेँ, मधुबाबु थापा होइन। अब नाम लिँदाखेरि अरूको छुट्छ, अन्यथा अब मेरो नाम भनेन, मेरो गीत चाहिँ सुन्दै नसुने जस्तो गऱ्यो चाहिँ नभनिदिनु होला। धेरैका गीत सुन्थेँ होइन, सुन्ने त कति हुनुहुन्थ्यो पुराना पुराना, अलिकति म पनि अलिकति अहिलेको नभएर अलि अलि पुरानो समयको भएको हुनाले त्यति बेला हामीले रेडियो नेपाल सुर्खेत प्रसारण केन्द्रबाट बज्ने गीतहरू बढी सुन्थ्यौँ। रेडियो आइसकेपछि त अब म आफै रेडियोमा छिर्ने भइसकेँ होइन। रेडियो स्वर्गद्वारी एफएम स्थापना भएको 4-5 वर्षपछि म आइसकेँ हुँ। त्योभन्दा अगाडि हामीले सुन्ने भनेको सुर्खेत प्रसारण केन्द्र अनि रेडियो नेपाल, रामकृष्ण ढकालका गीतहरू सुनिन्थ्यो आधुनिक गीतहरूमा अलिक बढी।
एक्ज्याक्टली
दङ्गालीमा चाहिँ गायकहरूमा चाहिँ रामचन्द्र लामिछाने, पानी जस्तो बग्ने माया सलल बगेर गइजाला,
तपाईँको आदर्श व्यक्ति हुनुहुन्छ। एकचोटि यो टुक्का त गाइदिनुहोस् न त्यसो भए।
एकदमै सम्झन्छु मैले उहाँको मन पर्थ्यो मलाई सानो बेला पनि। पानी जस्तो बग्ने माया सलल बगेर गइजाला, सलल बगेर गइजाला, आशा फुल नफुल्दैन टिप्दै, मन की चरी उडेर गइजाला, मन की चरी उडेर गइजाला, पानी जस्तो बग्ने माया सलल बगेर गइजाला, सलल बगेर गइजाला। निकै
कलाकार आर्टिस्ट भनेपछि गायक, एक्टर र गीतकार होइन, सबै पर्नुभयो, नाटक गर्नेदेखि लिएर फिल्ममा खेल्नेसम्म सबैजना। त्यो उर्वर क्षेत्र हो।
हो
केन्द्रमा पनि दाङ जिल्लाले निकै राम्रो स्थान ओगटेर बसेको छ।
हो
वरिष्ठ सङ्गीतकार नम्बरको हिसाबले पनि त्यो पाएको भन्ने सन्दर्भ यहाँसँग रह्यो भने खड्गजी जस्तो दाङ जिल्लामा पनि कलाकारहरू तपाईँहरू मिल्नुहुन्न रे एकअर्कासँग। कोही चाहिँ अब नामै लिउँ है, मैले डिबेट गराउन तपाईँहरूको बिचमा मनमुटाव गराउन खोजेको चाहिँ होइन, अन्यता रूपमा नल्याइदिनु होला। जस्तो प्रेमजीले नेतृत्व गर्नुभयो एउटा,
एउटा
देवकलाजीले नेतृत्व गर्नुभयो एउटा, सन्तोष श्रेष्ठज्यूले नेतृत्व गर्नुभयो एउटा, चन्द्र शर्माजीले नेतृत्व गर्नुभयो एउटा, हलानोले एउटा, फलानोले एउटा, ढिस्कानोले एउटा हो।
हो। यो लुकाएर लुक्दैन भएको कुरो, नभए भए तपाईँले भन्दै भन्नुहुन्थेन। यो जुन कुरा तपाईँ यहाँ भन्नुभयो यो हुँदै नभएको कुरो तपाईँले बोल्दै बोल्नुहुन्थेन, यो हो। तर म आफ्नो व्यक्तिगत रूपमा चाहिँ जस्तो यहाँ नामै लिनुभयो प्रेम शर्माजी, देवकलाजी भन्नुभयो, पहिलो कुरा म के भन्छु, म गीत गाउँछु, लोकगीत गाउँछु, दोहोरी गीत गाउँछु, तर म लोक दोहोरी गीत प्रतिष्ठान दाङको सदस्य पनि होइन, कुनै प्यानलको कुनैमा पनि म सदस्य पनि छैन। त्यसकारण म योतिरको भन्ने त्यो कुरै आएन।
नै खड्गजीलाई भनिएन, तर एज अ गायक, एज अ दाङको स्रष्टा यहाँको नजरमा मैले देखाइदिएको मात्रै, यहाँले देख्नु भएको छ कि छैन, के सम्म देख्नु भएको छ कि त्यहाँ ढिस्कोला ढाँसकुली पनि देख्नु भएको छ कि भन्न खोजेको मात्रै खड्गजी है।
छ हो हो, एकदम क्लियर छ, एकदम क्लियर। त्यो लुकाएर लुक्दै लुक्दैन, त्यो देखिसकेको कुरो छ।
यसले दङ्गाली कलाकारलाई अप्ठ्यारो पार्दैन केही हदसम्म, किन राजनीति त होइन नि यो।
यसले धेरै अप्ठ्यारो पार्छ हो, यसमा मिल्नुपर्छ हामी होइन, किनभने लामो समय छ, सबैले पदै खानु छ भने पनि पालो पालो गरेर खाए भइगयो नि होइन। 1 2 4 वर्ष, 1 2 वर्ष एकजना हुने, 1 2 वर्ष अर्को हुने, हाम्रो लागि त अब सबै बराबर होइन। अब प्रेम शर्मा पनि दाङकै, देवकोलाजी पनि, अब देवकोला दिदी हाम्रै यहीँकै, अब प्रेम शर्मा आफ्नै दोस्ती नै हुनुहुन्छ होइन। अब कोही टाढाको नजिकको कोही पनि छैन, हामी मिल्नुपर्छ, हामी मिल्या।
यो के कारणले होला मिल्न नसकेका चाहिँ? फेभिकोल अलिक चेप्टाउने कुरा कम भएर हो कि?
अब यहाँले भनेको चाहिँ फेरि त्यही नै हो। अब चप्किने भनेको मन पद पद पद
एक्ज्याक्टली मैले भन्न खोजेकै त्यही हो।
किनभने यो यसरी चाहिँ तीन चारवटा हाँगामा बाँडिँदाखेरि जो आउने कलाकार हुन्छ नि, जस्तो मानौ ए भन्ने मान्छेको भाइ भतिज अथवा हिँड्यो त्योसँग कहिलेकाहीँ, अब चिनजान अगाडि भए पनि त हुनसक्छ नि होइन, भनेपछि बी कहाँ चाहिँ ऊ अवसर खोज्न गयो भने ए यो मान्छे त ए कहाँ हिँड्ने मान्छे, यसलाई सहयोग गर्नुहुन्न अब भन्ने एङ्गलबाट दाङको कलाकारिता जान थाल्यो भने बर्बाद भएन।
हो बर्बाद हो। यो के हो भने खासमा मैले के देख्छु भने माथिदेखि तलसम्म राजनीतिमा पनि होस्, चाहे दोहोरीमा होस्, चाहे पत्रकारितामा होस्, यो कोही अशुद्ध छैन। हेर्नुहोस् होइन, यो के हो त भन्दा पद, जस्तै अब सबैलाई अध्यक्ष चाहियो, अध्यक्ष पद हुन्छ एउटा, अब त्यो अहिले दुईवटा पनि भएको त राजनीतिमा होइन, अब के दुईवटा तिनवटा बनाउनु पऱ्यो हामीले पनि पद, नत्र भने एउटा पद त अब एकजनाले दिने हो, त्यसमा अब सबै मिलेर अहिले चाहिँ यति वर्ष म गर्छु, यति वर्ष त गर्ला होइन, छैन छैन।
होइन, मिल्नुको विकल्प छैन खड्गजी। जस्तो यो तपाईँ काङ्ग्रेसको कलाकार हो कि कम्युनिस्ट हो?
म जनताको कलाकार,
रियल्ली हो, विश्वास गर्न सक्छ हाम्रो जनताहरूले।
रेलले हो। म अहिलेसम्म काङ्ग्रेसको गीत पनि गाएको छैन, कम्युनिस्टको गीत पनि गाएको छैन, राप्रपा साप्रपा कसको गीत पनि गाएको छैन।
भनेपछि विशुद्ध रूपमा चाहिँ कलाकारिता र कलाकारितामा आउन चाहने व्यक्तिहरूको लागि चाहिँ एउटा अग्रजको भूमिका पनि, समकक्षीहरूसँग चाहिँ समव्यवहार पनि र अनुजहरूको लागि चाहिँ एउटा मार्गदर्शकको रूपमा चाहिँ यहाँले भूमिका खेल्दै हुनुहुन्छ।
तर यहाँले यो जुन यसको भन्नुभयो नि, म अलिकति आफ्नो दुखेसम्म हाम्रो अङ्कितजी, हाम्रो सुदन थापा भाइ, अनि हाम्रो उता मोबाइलबाट भिडियो खिच्ने भाइ, सबैलाई, रोम भाइ, सबैलाई चाहिँ धन्यवाद भन्नै पर्छ।
अलि बढी धन्यवाद चाहिँ अङ्कितजीलाई। रोम भाइ,
धेरै मेहनत उहाँले गर्नुभएको छ।
यहाँले व्यस्त समयका बावजुद पनि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। र सैघाली खबर .com को स्टुडियो सबैको लागि खुल्ला छ, मैले यति बेला लाइभमै भन्न चाहन्छु र यहाँलाई धन्यवाद व्यक्त गर्न चाहन्छु।
धन्यवाद। हस्,
सैघाली खबर .com र यसै गरी सैघाली अनलाइन टेलिभिजनका लागि रङ्ग संवादको समय सीमा समाप्त भइसकेको छ। हामीले यतिन्जेल कुराकानी गऱ्यौँ वरिष्ठ सञ्चारकर्मी तथा गायक खड्ग शर्मासँग। उहाँको बहुमुखी प्रतिभाको विषयमा त यहाँले जानकारी पाइसक्नु भएको छ। हामीले धेरै मैले चाहिँ भन्दाखेरि चाहिँ सूर्यको अगाडि बत्ती बालेको जस्तो हुनसक्छ। हाम्रो सैघाली खबर .com like share comment गर्न नबिर्सनु। यसै गरी सैघाली अनलाइन टेलिभिजनमा गएर हाम्रो बेल आइकनमा चाहिँ क्लिक गर्न अनुरोध गर्छु र यसै गरी चाहिँ सब्सक्राइब बटनमा गएर हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि अनुरोध गर्छु। लाइक सेयर कमेन्टको हामी भोको छौँ। यहाँले जति लाइक सेयर कमेन्ट गर्नुहुन्छ त्यति नै हामीलाई चाहिँ सन्तुष्टि मिल्ने छ भन्दै क्यामेरा पत्रकार सुदन थापा र अङ्कित डिसी अनि साथमा रोम भाइ लगायत सम्पूर्ण टिम सहित म विष्णु कुमार देवकोटा आज्ञा चाहन्छु। हस्त नमस्कार।
नमस्कार।
It's that Z super no she my flow. Yeah.